सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनु।
साथीहरू, नोकियाले फाइनल्ली आफ्नो ब्रान्ड न्यू फोनहरू इन्डियामा लन्च गरिसकेको छ, जुन नोकिया 3.1 प्लस अनि त्यसपछि अर्को नोकिया 5.1 प्लस रहेको छ। साथीहरू, यिनी दुईवटा फोन लन्च इन्डियामा, इन्डियन मार्केटमा लन्च भइसकेपछि एउटा इन्डियन मार्केटको मोबाइल फोनको जुन मार्केट छ, मार्केटमा अहिले त मजाक जस्तो भइसकेको छ साथीहरू। अब हेर्दै जानुहोस् यो मजाक के हो भनेर यो भिडियो अगाडि हेर्दै जानुहोस्। म यो भिडियोमा त्यही भन्नेछु साथीहरू। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। साथीहरू, नोकियाको हिस्टोरी के हो र अहिले प्रेजेन्ट के छ त्यसको बारेमा त हजुरहरूलाई थाहै नै होला साथीहरू। जुन हिस्टोरीतिरको कुरा गर्दाखेरि साथीहरू, यो नोकिया कुनै समयमा हुने गर्थ्यो कि मतलब नम्बर 1 कम्पनी थियो मोबाइल फोन बनाउने मध्ये, जुन यसको फोनहरू सबै जुन युजरहरूले युज गर्थे साथीहरू। नोकिया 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 चारैतर्फ नोकिया नोकिया भनिन्थ्यो साथीहरू। तर बिचमा जुन हाम्रो एन्ड्रोइड आयो, एन्ड्रोइड आइसकेपछि, एन्ड्रोइड सिस्टम आइसकेपछि नोकियाले आफ्नै सिस्टम बिक्री गर्न लाग्यो। जुन युजरहरू थिए, जुन मार्केटको युजर थिए, कस्टमरहरू थिए, कस्टमरहरूको माग भनेको एन्ड्रोइड थियो। तर यसले एन्ड्रोइड सफ्टवेयरहरू आफ्नो मोबाइलमा नराखिरहेको कारणले यो डाउन भयो साथीहरू। बिचमा डाउन भइसकेपछि फेरि यसले एन्ड्रोइडको सफ्टवेयरहरू युज गर्न थाल्यो आफ्नो मोबाइलमा। त्यसपछि हामीहरूले जुन नोकियाको फोनहरू मार्केटमा देख्न थाल्यौँ साथीहरू। त्यसै गरेर साथीहरू, यसले हिजो 11 अक्टोबरको यसले आफ्नो इन्डियन मार्केटमा दुईवटा फोनहरू लन्च गरेको छ, जुन एउटा चाहिँ 3.1 प्लस राखिदिएको छ नाम, अनि त्यसपछि अर्को 5.1 प्लस राखिदिएको छ साथीहरू। अब म हजुरहरूलाई 3.1 प्लसको स्पेसिफिकेसन र ओभरभ्यूको बारेमा कुरा गर्छु साथीहरू। अब यसको ओभरभ्यूको बारेमा कुरा गर्नुहुन्छ भने यसको स्क्रिनतिर जाऊँ साथीहरू। स्क्रिनतिर जाँदाखेरि यसको हजुरहरूले 6 इन्चको स्क्रिन पाउन सक्नुहुन्छ यसको अगाडिको। अनि त्यो स्क्रिनमा एउटा नच छ साथीहरू, चौडा किसिमको। त्यो नचमा हजुरहरूले 8 मेगापिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ, जुन सेल्फी खिच्न हजुरहरूले प्रयोग गर्नुपर्छ साथीहरू, प्रयोग गर्नुहुन्छ। अब यसको रेयर क्यामेरातिर जाँदाखेरि ड्युल कम्बिनेसन रेयर क्यामेरा छ साथीहरू। एउटा 13 मेगापिक्सलको छ, एउटा 5 मेगापिक्सलको जुन क्यामेरा राखिदिएको छ साथीहरू। अनि त्यसको तलतिर फिङ्गरप्रिन्ट सेक्युरिटी राखिदिएको छ, जुन साथीहरू सेक्युरिटी अति नै जरुरी छ, हजुरको मोबाइल फोनबाट कसैले डाटा नचोराउन् त्यसको लागि साथीहरू हजुरको हातको फिङ्गरप्रिन्ट राखेर हजुरले त्यो सेक्युरिटी सिस्टम ब्यान्ड गर्न सक्नुहुन्छ साथीहरू, बनाउन सक्नुहुन्छ, त्यसमा मोबाइलमा राख्न सक्नुहुन्छ साथीहरू। हजुरलाई जुन मोबाइलको फाइलहरू प्रोटेक्ट गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू, यसको जुन दिमागको कुरा गर्नुहुन्छ भने यसको दिमागको भन्नाले अब प्रोसेसरको कुरा गर्दाखेरि साथीहरू, प्रोसेसर हेर्नुहुन्छ भने मिडियाटेक हिलियो P20 processor राखिदिएको छ जुन यसले 3.1 मा साथीहरू। अनि त्यसपछि यसको ब्याट्री लाइफको कुरा गर्नुहुन्छ, ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने ब्याट्री ब्याकअप यसले 2 दिनसम्म चल्छ भन्ने छ नोकियाले। हजुरहरूले मोबाइल मात्रै चलाउनु भयो भने साथीहरू, इन्टरनेट चलाउनु भयो भने त गइहाल्छ 2-3 घन्टामा। यसको जुन ब्याट्री राखिदिएको छ, ब्याट्री 3500 एमएचको ब्याट्री राखिदिएको छ साथीहरू। यो 3500 एमएचको ब्याट्री राखिदिएको छ। यसको 3.1 को टोटल ओभरभ्यू यही हो साथीहरू। अनि त्यसपछि यसको एउटा भ्यारिएन्ट आएको छ, एउटा भ्यारिएन्टको के आएको छ, एउटा भ्यारिएन्ट त्यही आएको छ 2 जीबी ऱ्याम, अनि त्यसपछि 16 जीबी रोम राखिदिएको छ साथीहरू, जुन स्टोरेज भनेको 16 जीबी, अनि त्यसको हजुरको ऱ्याम भनेको 2 जीबी छ साथीहरू। यसको प्राइसको बारेमा पछि कुरा गर्नेछौँ साथीहरू। म हजुरहरूलाई अब 5.1 प्लसतिर लैजान्छु, यसको स्पेसिफिकेसनहरू के छ र यसको ओभरभ्यू केहरू छ भनेर। यसको अगाडिको स्क्रिनतिर हेर्नुहुन्छ भने साथीहरू, स्क्रिनतिर हेर्दाखेरि यसको जुन स्क्रिन छ, स्क्रिन 5.8 इन्चको छ साथीहरू। अनि त्यसपछि हजुरहरूले जुन त्यो 5.8 इन्चको स्क्रिनको माथितिर नच पाउन सक्नुहुन्छ यसमा पनि साथीहरू। जुन त्यहाँ हेर्नुहुन्छ भने त्यही किसिमको जुन हामीहरूले 3.1 प्लसमा राखिदिएको थियो क्यामेरा, त्यही किसिमको क्यामेराहरू राखिदिएको छ। जुन यसमा प्रोसेसर छ, प्रोसेसर फरक राखिदिएको छ साथीहरू। प्रोसेसर कति राखिदिएको छ भने मिडियाटेक हिलियो P60 राखिदिएको छ, जुन धेरै ताकत मानिन्छ, ताकतवर मिडियाटेकको एउटा ताकतवर प्रोसेसर हो साथीहरू। अनि त्यसपछि यसको ब्याट्रीको लाइफ पनि घटाइदिएको छ, जुन 3.1 को तुलनामा 3000, जुन हाम्रो छ 3000 नै कि 3060 राखिदिएको छ यसमा साथीहरू। जुन हाम्रो यसको ब्याट्री ब्याकअपको कुरा गर्दाखेरि 5.1 को कुरा गर्दाखेरि साथीहरू। अनि त्यसपछि फाइनली यसको जुन अब उ गर्दाखेरि हेर्दाखेरि भ्यारिएन्ट हेर्दाखेरि अब साथीहरू यसको प्राइसको कुरा गर्दाखेरि मैले प्राइसको कुरा गरेँ। प्राइसको कुरा गर्दाखेरि साथीहरू अभियसली साथीहरू एउटा अचम्म पर्ने कुरा प्राइस यसले राखिदिएको छ साथीहरू यहाँनिर, जुन हामीले हाम्रो सोचाइ अनुसार, हामी अडियन्सहरूको सोचाइ अनुसार जुन 3.1 प्लस भन्दा पनि अनि त्यसपछि 5.1 को वान प्लस छ, त्यसको प्राइस धेरै हुन चाहिने थियो, धेरै हुनुपर्ने थियो, तर नोकियाले त्यसको उल्टो गरिदिएको छ साथीहरू। किन गरिदिएको छ, के कारणले गरिदिएको छ, त्यो हामीलाई पनि थाहा छैन साथीहरू। अब भन्छ कि नोकियाले हाम्रो जुन 3.1 छ, 3.1 हामीहरूले अफलाइन मात्रै बेच्ने हो, अनलाइन बेच्ने होइन, त्यही भएर हामीहरूले अफलाइनको कस्टमरहरूलाई मर्का पार्न चाहन्छौँ, त्यही भएर हामीहरूले यसको जुन 2 GB RAM 6 GB ROM छ, यसको प्राइस हामीहरूले कति राखिदिएको छौँ, 11,500 रुपियाँ राखिदिएको छौँ भन्छ। तर यसैको तुलनामा अर्को जुन 3 GB RAM छ, 32 GB ROM छ, यसको प्राइस कति राखिदिएको छ साथीहरू, 10,499 रुपियाँ राखिदिएको छ साथीहरू। अनलाइन यो मार्केटमा अनलाइन पनि बिक्री हुन्छ, अफलाइन पनि बिक्री हुन्छ भन्छ नोकियाले। अब साथीहरू यसले के गर्न खोजेको साथीहरू त्यो चाहिँ थाहा भएन साथीहरू। नोकियाले के गर्न खोजेको मार्केटमा जुन मिडियाटेक प्रोसेसर लागेको छ, मिडियाटेक P60 लागेको छ जुन 5.1 प्लसमा, अब त्यो मोबाइलमा हजुरहरूलाई जुन 1000 कमको रेन्जमा मिल्छ साथीहरू। अब हजुर आफै भन्नुहोस् कि हजुरले जुन 5.1 प्लस किन्नुहुन्छ कि अब 3.1 किन्नुहुन्छ, 3.1 प्लस किन्नुहुन्छ नोकियाको। अभियसली साथीहरू मेरो सोचाइ अनुसार, मेरो थिङ्किङ अनुसार म चाहिँ फोकस गर्छु, जुन लिन चाहने मान्छेहरूलाई फोकस गर्छु कि जुन हजुरहरूले लिन सक्नुहुन्छ 5.1 प्लस लिन सक्नुहुन्छ। अभियसली हजुरहरूले जुन P20को तुलनामा P60 त धेरै पावरफुल प्रोसेसर हो नि त, ब्याट्री मात्रै कम गराएको छ त्यसमा। जुन हाम्रो 3.1 प्लस छ, 3.1 प्लसमा 3500 एमएचको ब्याट्री राखिदिएको छ, अनि त्यसपछि अर्को जुन 5.1मा जुन यसको ब्याट्री राखिदिएको छ 3060 राखिदिएको छ, हो कि होइन? अब 3060ले के फरक पर्छ, यो ब्याट्रीसँग त केही फरकै पर्दैन। अब ब्याट्री त अलि त कम भए पनि हामीहरूले पावर ब्याङ्क लगेर हामी चलाउन सक्छौँ। मेन कुरा त हाम्रो दिमाग हो, दिमाग धेरै राखिदिएको छ तर प्राइस कम राखिदिएको छ, दिमाग कम राखिदिएको छ तर प्राइस धेरै राखिदिएको छ। नोकियाले भन्छ हामीहरूले जुन अफलाइन किन्ने कस्टमरहरू छ, हाम्रो अफलाइन किन्ने कस्टमरहरूलाई मर्का पार्न चाहन्छौँ, उनीहरूबाट लुट्न चाहन्छौँ पैसा, त्यो भनेर गराएको हुनसक्छ साथीहरू मेरो सोचाइ अनुसार। वास्तवमा के गर्न खोजेको त्यो फिक्स निस्केको छैन साथीहरू। अब त्यो त नोकियालाई नै थाहा होला, म अगाडि अपडेटहरू आउँछ, त्यो अपडेटहरूको बारेमा त्यो अपडेटहरू हेरेको आधारमा अब के गर्नु खोजेको नोकियाले खै त साथीहरू, मार्केट यस्तै हो। अब नोकियाले मोबाइल फोनहरू त ल्याउँछ मार्केटमा, तर यस्तो हालत देखाइदिन्छ, मजाक जस्तो बनाइदिन्छ एउटा नोकिया फोनको जुन मार्केट छ। अब के गर्ने, यसको रिभ्यू हेरौँला, अब मार्केटमा कस्तो यसले ल्याउँछ, स्थान ल्याउँछ, कस्तो रेभिन्यू ल्याउँछ नोकियाको। बस साथीहरू यही थियो जुन हाम्रो नोकियाको एउटा राम्रो काम गरेको छ यसले। अब राम्रो त के भन्ने साथीहरू, अब यसले धेरै राम्रो काम गरेको छ। लुट्नुहोस् लुट्नुहोस् लुट्नुहोस्, लुटिनबाट जोग्नुहोस्। अरू फोनहरू धेरै राम्रा छन् साथीहरू, अरू फोनहरू हेर्नुहोस्, नोकियालाई क्विट गर्नुहोस्, मेरो यही सुझाव छ साथीहरू। बस साथीहरू यो भिडियोमा यति नै। आशा छ हजुरलाई भिडियो मनपर्छ भनेर। हजुरका सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक पनि सेयर गर्नुभएको छैन भने लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियो लिएर हजुरहरूसँग आउने गर्छु। हस् साथीहरू यो भिडियोमा यति नै, अर्को भिडियोमा फेरि मिल्नेछौँ। जय नेपाल।